Welcome to my channel. आज चाहिँ म मेरो भ्लग स्टार्टिङ फ्रम भक्तपुर मामा घर। सो के के हुन्छ देखाउँछु है गाइस, सन्चो छैन त्यही पनि I will make a very sweet vlog, short and sweet vlog. मैले खाँदै र आमा दङ्ग पर्नु भएको थियो।
दङ्गै भन्दा नि दङ्गै परेको त।
खाएको भिडियो चाहिँ उ देखा होइन, आमालाई मैले खाएको भिडियो देखाएको, आमा यहाँ तर्सेर बेहोस। यस्तोलाई ज्वाइँ नाति ज्वाइँ कसरी कस्तो खोज्ने भन्दै हुनुहुन्छ आमाले यहाँ।
आबे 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 आबे।
कहाँ भेट्ने अब आमा नाति ज्वाइँ? आयो साथै चाहिँ यस्तो देख्छ कि बाहिर टक्क हरियाली होइन, अलि पर पर घर यस्तो छ। उठेको मलाई चाहिँ पुरा सन्चो छैन कि पुरै अनुहार पनि देख्न सक्नुहुन्छ यस्तो भयो। कता कता भिडियोतिर त यहाँ टेप टाँसे पनि देख्नुभयो होला, त्यो चाहिँ अहिले यहाँनिर गाह्रो भएर हो। अहिले चाहिँ त्यो गयो जस्तो लाग्यो अनि निकालिदिएँ मैले। अति नै छिलायो कि त्यही भएर फाल्दै निकालेर। गाइस म चाहिँ च्याट्ट बसेर भात खान थालिसकेँ। गाउँको चामल जस्तो छ यो। आमा चाहिँ कहाँ जानुभएछ? आफ्नो घरमा भए भए 2 बजी उठेर खान्थेँ, यहाँ त 9 बजी भात खाँदैछु यहाँ। सन्चो नभएर म चाहिँ यहाँ सुतिरहेको छु। खानासाना खाएर फेरि ब्याक टु the bed. यताउता घुमौँला भन्ने सोचेको थिएँ, बट के गर्नु, बेडमा फ्ल्याट। यस्तो प्लान बनाउनुहुन्छ तर पुरा हुँदैन को कसको।
बाँकी रहेको
टक्क चिसो बनाएर यसरी खाने होइन, गर्मीले सिंहमा नागिसक्यो त के गर्नु त। आमा छोरी बसेर अब टक्क खाइयो यस्तो। आमालाई चाहिँ देखाउनु म,
भित्रै नहुने हुन्छ, पानी ल्याउनु पर्यो एक बाल्टी तातो, अन्त भिज्छ टाउको पनि, टाउको रे ऊ।
यहाँ ठुली आमा नुहाउनु तयारी हुँदै हुनुहुन्छ। ए धेरै गर्मी भएर नाकबाट रगत आएको मेरो यहाँ। यो फेरि चिसो भएन भने मिठै लाग्दैन कि मलाई, फेरि त्यो फ्यास्याङ स्याङ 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 हुन्छ अनि स्वादै आउँदैन कि।
ज्यादी होइन। तिमीहरू चाहिँ अब अलि उमेर भएका दरिला मान्छे हुनाले त्यसो भन्छ, मलाई चाहिँ चिसो भयो धेर भयो भने खान सक्छु।
अनि फेरि तपाईँलाई त अनि खोकी लाग्छ नि त अनि।
खानै नसक्ने भन्दा पनि खोकी लाग्ने ज्यादी हुन्छ, डर लाग्छ। एक फेर त्यो सानो त्यो मामा छोरो जन्मिने बेलामा त्यसै गरी जिउ ल्याए दिउँसो र ती काइँलीहरू गएका थिए सुत्केरी भेट्नलाई। भाउजू सुत्केरी भेट्न गएको थिएँ। अनि त्यसरी दिउँसो जिउ ल्याएर यसरी जिउ खान्छस् भने खान्छु भनेर एक गिलास जिउ खाएको त ए बाबा झन्डै नमरे पुगेँ।
ल धेरै नखानु भने
त्यहाँदेखिको खोकी लागेको लाग्दा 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 कति खोकी लाग्दा लाग्दा अनि त्यहीँबाट बल्झेको बल्झै कहिले बिसेको भएन।
हुन नि उमेर नि भइसक्यो नि त अनि, 81 वर्ष भइसक्यो अनि
अब उमेर भड्किसक्यो।
81 वर्षको मान्छे हट्टाकट्टा ठमठम हिँड्नुहुन्छ, नुहाउनुहुन्छ, आफ्नो काम आफै गर्नुहुन्छ, हट्टाकट्टा भएन त आमा।
हट्टाकट्टै थिएँ अझै त, तर त्यही ढाड दुखेर खोकी लाएर चाहिँ मलाई अलिक कमजोरी पार्छ कि।
अहिले चाहिँ अलिक खोकी लाग्छ त्यति हो।
मेरो मुख्य व्यथा ढाड हो।
कपाल पनि मेरोभन्दा लामो छ आमाको, अब सकिन्छ त?
तेरोभन्दा लामो छैन।
छ है आमा, मेरोभन्दा लामो हो।
तेरो कतिपल्ट काट्या हो र?
अनि तपाईँको त अनि यत्रो बुढेसकालको उमेरमा
मेरो त काटेको छैन।
काटेन, यतातिर अझै मैलो गएन छ आमाको, एक महिनाको मैलो काहीतिर त भुल्ला छैन त आमा, हाम्रो त हुन्छ त, तपाईँको खोइ त।
अँ मेरो त छैन।
आमालाई केही छैन, लाज साज केही छैन, टुइक्क घाममा बस्यो।
के को लाज हौ बुढी मान्छेलाई,
अब आमालाई देखाउनु नमिल्ने, नाङ्गो जिउ गाह्रो हो।
के को लाज हामीलाई त।
आमा यहाँ चट्ट घाम ताप्नु भयो, पुरा नाङ्गे झार भएर।
अब बुढो भएर दुध परिसके मान्छेलाई लाज छैन, लाज पनि गइसक्यो
सानो हो त 81 भने मभन्दा त आमा, मभन्दा त 60 वर्ष ठुलो है आमा।
को हो?
म जन्मिँदा त आमा 60 वर्ष भइसक्नु भएको थियो।
होला।
मै नि म कहिले पुग्ने 60 वर्ष? म त 60 वर्षसम्म बाँच्दिनँ होला है आमा।
अब बाँच्ने र नबाँच्ने कसरी जान्छ र? म पनि 60 वर्ष बाँच्ने
तपाईँ त अनि अहिलेको मान्छे हो त,
को जन्म हेर, 2 साल कहाँ हो
2 साल भनेको त। अनि तपाईँ त अनि 2000को मान्छे हो त। अनि म यहाँ 2061को।
अन्त?
यो ढाड चाहिँ मिटिन्छ भनेर त्यो ढुङ्गो कहाँ लगाएको?
ऊ त्यहाँ थियो त, ए यता कता थियो र जसलाई।
यहाँ पल्लोमा पल्लोमा
कति मल छ ढाडमा।
तपाईँ चाहिँ कति दिनको नुहाइ हो यो?
मेरो त अस्ति नुहाएकै।
नुहाउन त दिनै पछि नुहाउँछु,
तपाईँको हप्ता दिनको हो? उहाँको हप्ता दिनको, ठुली आमाको हप्ता दिनको, यहाँ आमाको महिना दिनको थियो त।
मेरो त एक महिना
अहिले कता राख्नुभयो आमाले?
छैन, यहीँ छ नि।
आमा यहाँ हट्टाकट्टा यहाँ म सँगसँगै चिसो खानुभयो, भरे खोकी लाग्यो भने तनाव हुन्छ।
अहिले
खोकी त लगाइरह, झन् लाग्यो छ्याप्यो भने गाह्रो।
खोकी त लाग्छ, सासै डुले लाग्छ, सासै फेर्नु
एकछिन छोडिदिनु आमा, सुक्नु दिनु। आमाको कपाल फेरि पुरै अहिले म देखाउँछु कि आमा चिरी च्याट्ट सारी सारी लगाएपछि देखाउँछु कि गाइस होइन। अहिले चाहिँ नाङ्गै हुनुहुन्छ, नाङ्गे झार जिउ देखाउनु भएन।
कसलाई भन्यो?
भिडियो बनाएको क्या आमा, अनि नाङ्गे जिउ त कहाँ देखाउनु त?
ए अहिले यसो नानी
मलाई त्यो बेबोको आमा याद आयो कि, एउटा केटीको आमा पनि यस्तै तपाईँ जस्तै छ कि। कपाल त सबै फुली भइसकेछ आमाको, कसैलाई देखाएको छैन, कसलाई देखाउनु? आफ्नो अनुहार देखाइबसेको छु यहाँ, आमाको देखाउनु भएन नाङ्गो जिउ। हाम्रो आमा बल्ल देख्न पाउँदै हुनुहुन्छ यहाँ, आमा चिरी च्याट्ट सारी लाएर बस्नु रहेछ आमा कि उड्ने रहेछ हुटुङटुङ?
उठ्दैन।
उड्दैन, खै म मिलाइदिन्छु नि त मुनि, हुन्छ?
हुन्छ
गलिसक्यो होला आमा सारी लाएरै हस्याङ फस्याङ गर्दै। म त यत्रो बेर आमा किन बाहिर निस्किनु भएन भनेको त यहाँ चिरी च्याट्ट बनेर आमाले।
ल लुगा यसरी लाउँदा हुने रहेछ।
अनि माथि काँधमा नचढाउ नि,
कानमा त नचढाउने, कानमा चढाएर सुहाउँदैन पनि, राम्रो पनि लाग्दैन।
ए मन पर्दैन हाम्रो यहाँ आमालाई। यहाँ चिरी च्याट्ट राम्रो लाएर
म पुरानो मान्छे, नयाँ फेसन जान्दिनँ।
2000को मान्छे हो भन्नु न। अनि त्यो त बसेन त आमा, पेट बोके जस्तो देखेँ त।
पोटका बाँध्नुपर्छ नि त,
यस्तै होला नि,
यस्तै पोटका बाँध्नुपर्छ।
पोटका बाँधेर चाहिँ बस्छ, अलि उडै गयो हो।
उडिया छैन, नयाँ नयाँ लुगा।
हिजो धुवापछि बस्थ्यो होला। हाम्रो आमालाई देखिहाल्नु भयो होइन, पुरा चिरी च्याट्ट गरेर रेडी भइसक्नु भएछ। म चाहिँ आमा किन बाहिर आउनु भएन भनेर म यत्रो बेरदेखि कुरेर बसेको, बट आमा इज भित्र रेडी हुँदै, त्यही भएर मैले पनि यसो टाउको नुहाइदिएको कि मलाई यहाँ बस्दा बस्दा त्यो सुत्दा सुत्दा सन्चो नभएर सुत्दा सुत्दा यहाँ मेरो पेट सेट दुखिसकेको थियो, पेट दुखेको थियो, त्यही भएर यसो टाउको साउको नुहाइदिएको, अलिक फ्रेस भए जस्तो भयो। अब आमा छोरी आमा नातिनी भएर चिटी च्याट्ट एउटा दुइटा फोटो खिच्ने हो होइन। आमा चाहिँ पटुकी बेर्न जानुभएको बाहिर, अनि यस्तै ठुली आमा नुहाउनु जानुभएको। आमाको कपाल लामो छ हौ मेरोभन्दा त। आमालाई जे भने पनि फेरि म यो जमानाको मान्छे होइनन् भन्नुहुन्छ, गाह्रो छ हौ। नातिनी भएर त के फोटो खिच्नु, आमाको चाहिँ फोटो खिचिदिन्छु म एउटा दुइटा राम्रो चिटिक्क पारेर।
यो अनुहारभरि डन्डीफोर देखेर चाहिँ दिक्क लागिसक्यो। मेरो पानीभित्र लिएर आउनु पर्ने थियो यार, बाहिर राखेर आइछु। यस्तो छ गाइस भक्तपुरको बसाइ। भक्तपुरको वरिपरि देखाउँछु भनेको घामले असाध्यै पारे, केही वरिपरि छैन, पुरै घामै घाम मात्र छ। बाहिर मान्छे बसिसक्नु छैन गर्मी भएर। यस्तै हो, के गर्नु। भक्तपुर is my मामा घर, मामा घर। तर मामा चाहिँ हुनुहुन्न, मामा चाहिँ उता शङ्खमूलतिर हुनुहुन्छ। त्यही हो। राम्री देखिसकेपछि त बा खोइ त बाला देखाउनु पर्ने, बेहुली हुँदा नि यति राम्री बनाइदिएनन् भन्छ आमाले।
हो
आमाको साडी नयाँ, आमा यहाँ नुहाइ धुवाइ गरेर चिटिक्क पर्नु भएको।
यो सबलाई फोटो हालेर देखाउनु।
सबलाई फोटो हालेर पठाउने भन्दै हुनुहुन्छ यहाँ आमा। हाम्रो आमा त्यहाँ क्रिम लाउने रे आँखामा, आँखा रसाउँछ अरे क्या आमाको, त्यही भएर आँखामा क्रिम लाउने रे। त्यो घाममा उज्यालोमा धेरै हेर्न नहुने होला नि त
त्यही भएर हो कि यो आँखा चिरिर
गोला न त भित्र बसुन्जेल त लगाएको देखेको छ नि त, त्यो घाम धेरै भएर होला।
जहिले पनि नआउनु भनेको छ।
हाम्रो आमाको आँखा अपरेसन गरेको थियो अरे, अनि
अपरेसन गरे पोहोर वैशाखमा।
ए एक वर्ष अगाडि उज्यालोमा भएर नि होला कि। यो लासी चाहिँ आउँदैन?
आँसु आइरहन्छ नत्र अलि आउँदै यो लागेको अलि हेर्नु पनि।
ए त्यो लासी हेर्न हुन्छ अरे आमाले आँखा।
ल
बुढो मान्छे
किन अनि आमा चाहिँ आमाले फोटो खिच्न मान्नु भएन बासँग, यहाँ बाको गुनासो। आए आउनुभयो आउनुभयो, ल जानु आमा एउटा फोटो खिचौँ बासँग। आयो
मलाई मन पराउँदैन।
किन नमन परा त? ल बुहारी पारी बसेर कहाँ फोटो खिच्नु, अलिक पछाडि जानु न। ल बा तपाईँ पनि पछाडि सर्नु त। ल जानु बा पछाडि, अलि पछाडि जानु आमा भाटा। ल च्याट्याक्क पारेर फोटो खिच्नुपर्छ अब।
ल
छेउमा जानु बा, अझै अझै छेउमा।
बुढीकै छेउमा
अनि बुढी, अनि मेरो बुढी हो त, अनि तपाईँको बुढी। ल
पार्ने मान्छेले पाऱ्यो भने जो पनि चढाएको पर्छ। लाउन खान पाए पो चढाएको।
बा बल्ल निको हुनु बा।
साडी चोलो लाएर के
अब नबस्ने अरे, जाने अरे, पहिलो जाने अरे। आमा त राम्री भएर
फेरि पोते उस्तै छ, फेरि
यस्तै ल्याइदिएछ के गर्नु,
यस्तै ल्याएर यस्तै राम्रो बनाइदेखा भन्नु न।
यस्तै राम्रो पारिदिएछ ल्याएर।
बुढीकै छेउमा बस्नु पर्यो।
बुढीकै छेउमा बस्नु,
पोते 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 भन्दा भन्दा कस्तो राम्रो पोते ल्याइदिएछ।
बुढीकै छेउमा बस्नु पऱ्यो अरे आमा, अलि त सर्नु, बा पनि बस्ने रे।
हुन्छ छोडिदियो अब।
अब नबसाउने बालाई
पुग्यो
फालिहाल्यो नि।
अब पुग्यो, लुगा सुगा फालेर पो थन्क्यो।
थन्काउने। ल नबस्ने अरे।
किन नभेरी।
बा एकातिर जाँदा आमा एकातिर, आमा एकातिर जाँदा बा एकातिर। आयो आमा चिप्लेलाई बिस्तारै हिँड्नु। पानी पोखेछ त यहाँ कसरी हो? त्यो आलस सुकेन?
सुको।
अब फोटोसुट सोटोसुट भइहाल्यो होइन, झ्याम झ्याम लाएर अब फिल्म हेर्दै गरेको। फिल्म is over there, नदेखाम copyright लाग्छ।
हजुरलाई मैले मारेँ।
डङरङ्ग सुत्यो होइन, एउटा फिल्म हेर्यो। यस्तै छ जिन्दगी होइन।
तिमी जुन इच्छाको हो भनेर उसको को छ भन्नु र?
अब चाहिँ आमाले चाउचाउ पकाउँदै हुनुहुन्छ, चाउचाउ खाने।
म तिमी यति त हो नि, मेरो आफ्नो भने तिमी र नील त हो नि।
मलाई चाहिँ चुल्हा चौकामा नजानु अरे, त्यही भएर।
समयको कुरा हो कि काका।
गाइस आमाले चाहिँ मेरो लागि चाउचाउ बनाउँदै हुनुहुन्छ है। गाइस हाम्रो ठुलो आमा चाहिँ त्यहाँ बारी खन्दै हुनुहुन्छ है। हो त्यो यता ल्याउनु, अनि चम्चा नि लिएर आउनु।
आमाले यहाँ च्याउ च्याउ पकाएर ल्याउँदै हुनुहुन्छ ट्याक्क लाएर। अब यता बसेर म बनाउँछु, बाँकी काम चाहिँ म गर्छु। आमाले बनाएको दामी चाउचाउ, हामी दामी च्याउ च्याउ खाँदैछौँ है। करेन्ट गाइस, आमाले बनाएको दामी च्याउ च्याउ खाएँ होइन। अहिले चाहिँ फिल्म हेर्दै हो, यस्तै छ।
म पछि हुन त माइती जान त सक्दिनँ अब।
मैले गर्नु नि के गर्नु होइन, यहाँनिर चाहिँ म note हान्दैछु, note लेख्दैछु।
We had small interactions here and there, but
I am watching animated story which I really like.
for me, sometimes our elbows would accidentally touch.
Copyright लाग्छ होइन, त्यही भएर चाहिँ यसो पज हानिदिएको, नत्र फेरि यहाँ गाह्रो छ क्या। सो गाइस, यहाँ भक्तपुरमा चाहिँ you guys can C त्यो धुवा उडिरहेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो के अरे अन्डा अरे, दिमाग फेरि त्यो धुवा उडिरहेको चाहिँ इँटा भट्टा हो गाइस। इँटा कहाँबाट बन्छ तपाईँहरूलाई थाहा छैन भने चाहिँ त्यस्तो ठाउँ चिजबाट चाहिँ बनाउँछन्, त्यहाँनिर चाहिँ पकाउँछन् बनाउँछन्। एन्ड the ढिका अफ इँटा is ready, त्यसरी नै बनाउँछन् गाइस। यस्तै छ होइन। अहिले चाहिँ बेलुका बेलुका भइसक्यो एन्ड म आएको चाहिँ भक्तपुरमा it's day 2 and जस रमाइलो भइरहेको छ अहिले चाहिँ। एन्ड म चाहिँ अहिले यहाँ जति नै रमाइलो भए पनि I have to do my notes. यहाँ सबै लथालिङ्ग पारेर म लेखिरहेको छु guys. So hope you guys are watching and enjoying. भोलि चाहिँ आमाको अनुहार हेर्ने औँसी हो, आमाको औँसी भोलि। यस्तो छ गाइस, तपाईँहरूले नि हेर्नुहुन्छ होला। Hope you guys like it. Okay guys, further म देखाउँदै जान्छु है त। So stay tune with me. चाहिँ फाइनली रात पऱ्यो होइन, यसो डुल्न निस्केको। भक्तपुर त आइयो, तर एकचोटि चाहिँ नडुलिकन त के जानु। अघि चाहिँ सामान लिन गएको थिएँ चाउचाउहरू। अब चाहिँ यसो यत्तिकै हावा खान निस्केको, बस्दा बस्दा दिक्क लाएर बाटो हेर्नै पऱ्यो। यसो वरिपरि देखाउँछु ल, राति भए पनि। चप्पल लगाएको कि आमाको चप्पल हेर्नु नि, यहाँ मेरो आधी खुट्टा आइपुग्छ। यस्तो छ यहाँको वरिपरि चाहिँ। आमाहरूको घर चाहिँ माथि नै हो, वरिपरि चाहिँ यस्तो छ। यसो आमालाई एउटा चुरोट ल्याइदिनु पऱ्यो भनेर निस्केको, निस्किन चाहिँ म खासमा यसो डुल्नु पऱ्यो वरिपरि वरिपरि। सानीमाहरूको एन्ट्री, ए सानीमा अरे दिदी। मान्छेको भिडभाड लागिसक्यो होइन। अब चाहिँ म लगभग अब घर जाने तयारी हुँदैछु म चाहिँ, because मेरो नि घर जानु छ, भोलि टेस्ट छ, पढ्नुपर्ने छ, गाह्रो छ।
आऊ।
पर जाने दिदी, जाने दिदीसँग पर जाने।
भयो यस्तै हो,
सानो हुन्छ भन्थ्यो त।
आऊ बाबु, तम
ठिक्क भयो एकदम। यी ठिक्क भयो,
ठिक्क भइहाल्छ नि, सामान लाएपछि लुतु लुतु जानु।
ठिक्क।
चुरा किन्दाखेरि सानो चुरा किन्ने।
आहा मामा, मामालाई देखाएको रे त्यो।
मामा भन्दो रहेछ। हाम्रो पनि छ नि,
लु जाउ न साटो ल्याऊ।
हाम्रो मामा पनि दिदीसँग माने नि।
आहा
यसले के खान्छ?
त्यहाँ खानेकुरा बनाएको
भातै खान्छ यसले त, दाल र भात गम गम।
खान्छ?
खुवा न त भात खुवा। अहिले कोइलिनु
माम खान्छौ?
कोइलिनु खुवा।
खान्छु त के भन्थ्यो त नि?
अघि अलिकति खाएर आएको।
बेलो भए खाइन होला, बेलो भए खाइन होला भाइको।
खाएर त आएको, खाएर आयो नि, अब त खुवाउनु बेला भयो।
खै भाइलाई घुमाउ।
बाबु बाबु
डर कि
बाबु त्यहाँ माने होइन,
सानोमा कहाँ आइपुग्यो सानोमा?
रिमोट खोज्न, रिमोट खोज्न जाने है।
अर्को भेटिसक्यो, रिमोट बिर्सिसक्यो केटोले,
नसम्झ।
के गरेर त्यहाँ त
रिमोट लुगाइदिइसक्यो मैले कहाँ।
अब टिभी त के, टिभी त छुटाउनै हुँदैन यसलाई।
ढल खन्याउनु
हो,
टिभी त जहाँ गयो नि हो,
अब कहाँ छुटाउनुहुन्छ त?
फनक्क फर्केर कुद्दो रहेछ त।
लु हेर्नु हेरेको
आमा कतिको?
त्यो सबै साट्न 50 100का लिएन।
त्यही कति कतिको? बाबु बाबु बाबु
नेलो बासी भात
जाम।
1 बजे आइपुग्छन् सानो।
खोइ बिगालु।
धेरै।
घुम्यो। फेरि घुमाउ भाइले घुमाउँछ, भाइको पालो।
चिउडो यो ऊ पनि बाउको जस्तो
बाबुको जस्तो बाट्यो है।
छुट्टै दुइटै बढी आउने भयो।
गाइज हाम्रो सानीमाको एन्ट्री चाहिँ बल्ल फाइनली भयो होइन। सानीमा चाहिँ बनेपादेखि आउँदै हुनुहुन्छ यति धेरै कोसेली बोकेर। भाइ त आउँदै हुनुहुन्छ सानीमा यति धेरै कोसेली लिएर।
हेर साथीभाइहरू, यहाँ साथी छोरीले यस्तो गरे के यतातिर
के खुवाइँदैन भनेर अब त खुवाइँदैछु झन्। अब म खान्न,
ल हुन्छ
खान।
म के खान्न, म के के खाँदिनँ कि, म दुध दही नै खाँदिनँ, के के खान्न कि, म खान्न, साँच्चीकै खान्न कि सानीमा, म खान्न।
यो अन्डावाला होइन क्या, हुन्छ। यो दुध दहीको होइन भने खा, यो खा, हुन्छ हुन्छ खा।
भाइले के गरेको टिकी लगाएको हो? हो कसले लगाइदिएको? आमाले हो, आमाले भाइलाई टिकी लगाइदिएको। गाइज यहाँ टिकाको कार्यक्रम सकिसकेको छ भनिदेऊ, सकिसकेको छ भनिदेऊ। खै त भाइ बोलेन, छैन, सकिएको छ। यहाँ टिकीको कार्यक्रम सकिँदैछ, माम खाँदै हुनुहुन्छ सबैजना। हामी हेर्न जाऊँ ल सबैजना माम खाएको। आमाले माम खाँदै हुनुहुन्छ। ऊ त बाहिर त ठिकै आयो, असिना परिरहेछ है। सानो भाइ यहाँ असिना खेल्दैछ।
हाम्रो सबै लगभग कार्यक्रम सकिसकेपछि चाहिँ यहाँ दक्षिणा कति कमाइयो भनेर चाहिँ गनगान हुँदैछ सबैको आफ्नो।
पैसो गर्न भाइ, छिटो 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 छिटो। भाइको पनि देखाऊ।
भाइ र त्यो बहिनीको चाहिँ दक्षिणा गर्ने हुँदैछ।
तल मामा घरबाट फुत्किन दिएँ, मलाई छोड्न चाहिँ यहाँ भाइ आउँदैछ। पानीले दह्रो भिजाउने भए मजाले भिजा, छाता छैन, गाडी पाउने हो कि होइन। गाइज आजको भ्लग चाहिँ यतिकै लागि हो, यतिमै समाप्त हुन्छ। Bye bye. हात पनि यहाँ मामा घरको कोसेली छ, आलु।